म त मासु खाने भन्दा पनि एकदमै एक्साइटेड छु यसको लागि चाहिँ।
आज हामी धेरै पछि फर्सीको मुन्टा केलाउन गइरहेका छौँ। नमस्कार, कुवस होम कुकिङमा सबैलाई स्वागत छ है। यसमा के के हाल्नु? मेथी पड्काउने, जिरा मेथी।
जिरा खास पकाउनु त आउँदैन मलाई।
ढिँडो खानु हुन्छ नि त, ढिँडो छ च्वाप्प चोपेर गोलबुढा अचार छ, खानु कति तिमीलाई केलाउनै आउँदैन जस्तो।
यस्तो गरी केलाउने होइन?
बाहिरको तान्ने अब त्यस्तो गर्ने।
यस्तो निकाल्ने। केलाउनु त किन नआउने कि नेपालमा फर्सी मुन्टा
धेरै मसिनो नपनाऊ, ठिकै। फर्सीको मुन्टामा कलिलो डाँठ, पात र फुल हुन्छ। फर्सीको मुन्टा केलाउने भनेको यसको डाँठमा भएको पातलो बाहिरी पत्र वा यसलाई झिल्ली पनि भन्न सकिन्छ। यसलाई सकेसम्म निकाल्ने, डाँठ भाँच्दै जाने, कलिलो पात र फुललाई पनि टुक्रा टुक्रा पार्ने अनि यसलाई राम्रोसँग पखालेर आफ्नो इच्छा अनुसार पकाउने, यति नै हो।
पहिला एकछिन केलाउनु गाह्रो हुन्छ।
टुक्रेर आउने क्या अन्त है। अहिले पखाल्नुपर्छ नि फेरि।
आमाले केलाउनु हुन्थ्यो कति दिनभरि।
हामी चाहिँ आज यसलाई नेपाली तरिकाले हल्का ग्रेभी जस्तो बनाएर गोलबुढाको अचारसँग ढिँडो खाने प्लान छ।